हिजो साँझ 6 बजेदेखि 8 बजेसम्मको समयमा माइतीघरमा सरकारको कुलमान घिसिङलाई हटाउने प्रयत्नका विरुद्धमा युवाहरू आन्दोलित थिए।
केपी ओली राजीनामा दे, ऊर्जा मन्त्री राजीनामा दे।
त्यही आन्दोलनमा पारस डङ्गोल नाम गरेका एक युवा पनि सहभागी थिए। शारीरिक रूपमा पारस अशक्त भए पनि बुझेरै या नबुझेर उनले आफ्नो अशक्तता मार्फत अहिले आफूलाई सशक्त घोषणा गरिरहने सरकारका विरुद्धमा सशक्त विरोध गरिरहेका थिए।
तपाईँहरूले गरेको अराजकता, तपाईँहरूले जुन एउटा असल प्रशासनलाई दिइराख्नु भएको दुःखको हिसाब किताब कुलमान घिसिङलाई हटाइरहेको छ, त्यसको विरुद्धमा धेरै घमण्ड नगर्नुहोस्।
कुलमान अघि पछि हिरो हुन्छ, ओली आएपछि काँडा हुन्छ माथि। त्यही पनि हाम्रो सरकार होइन, व्यापारीको सरकार। हिजोभन्दा आज, आजभन्दा भोलि जनताले सबै जानिसक्यो त।
फेरि पनि 84मा चुनाव आउँदैछ,
आन्दोलनमा भिड एकातिर, पारस अर्कोतिर थिए। यही बीचमा हामीले पारसलाई तपाईँ आफू सशक्त भएर पनि यहाँ आन्दोलनमा हुनुहुन्छ किन भनेर सोधेका थियौँ। पारसले भने, मभन्दा बढी बिरामी अहिले यो सरकार छ, यो सरकारलाई सन्चो होस् भन्ने चाहन्छु, त्यही भएर म यो आन्दोलनमा सहभागी हुन आएँ।
कुलमान घिसिङलाई हटाएर गर्न खोजिरहेको छ।
माको अपाङ्ग हो, त्यही हो,
माफियाहरूको बिजुली बत्तीको पैसाहरू
सरकार अपाङ्ग
सरकार अपाङ्ग।
नतिर्नको लागि जुन कुलमान घिसिङलाई हटाइरहेको छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन
त्यही पनि हाम्रो सरकार होइन, व्यापारीको सरकार।
व्यापारीको।
हो। त्यही भएर साथीहरू, म के भन्न चाहन्छु भने यो आन्दोलन यदि हाम्रो यही रुक्नेवाला छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त तपाईँहरूलाई त विशेष केही गरायता गर्नुभएको छ अरे त, उहाँले त बालुवाटारबाट बारम्बार भनिराख्नुहुन्छ।
यदि कुलमान घिसिङलाई बर्खास्त गर्यो भने, कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटायो भने केपी ओलीलाई प्रधानमन्त्रीबाट यो देशको जनता हटाउँछ भन्ने लेखिराख्नुहोस् तपाईँ।
हामीलाई केही चाहिएन नि, देशलाई गर्नुहोस् न, हामीलाई किन चाहियो? हाम्रोसँग त उहाँहरू बसिरहनु भएको थियो,
केपी ओलीलाई यो देशको जनता सिंहदरबारबाट हटाउँछ भन्ने लेखिराख्नुहोस् तपाईँ।
अपाङ्ग त उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू बसिरहनु भएको थियो।
दीपक खड्कालाई सिंहदरबारबाट हामी लखेट्छौँ, त्यो लेखिराख्नुहोस् तपाईँ।
देशलाई गर्नु, गर्न चाहनुहुन्छ भने, होइन भने आफ्नो मात्रै गरेर सधैँभरि चल्छ, यसरी सधैँभरि चल्छ।
यो देश भनेको जनताको शासन हो, कुनै व्यक्तिको शासन होइन। र जनताको शासनमा, जनताको तपाईँको सरकारमा तपाईँ
पारस शारीरिक रूपमा हिँड्न नसक्ने अवस्थामा थिए, अर्थात् उनी व्हिल चेयरको सहायता मार्फत आन्दोलनका लागि माइती घरसम्म आइपुगेका थिए। माइती घरबाटै सरकारका विरुद्ध उनले विष वमन नै गरिरहेका थिए। उनी भन्दै थिए, यी सबका सब चोर भएर निस्किए, आज गर्छन् भन्यो छैन, भोलि गर्छन् भन्यो छैन, सधैँ उस्ताको उस्तै, झन् धेरै।
धेरै घमण्ड नगर्नुहोस्।
हिजोभन्दा आज, आजभन्दा भोलि जनताले सबै जानिसक्यो त।
फेरि पनि 84मा चुनाव आउँदैछ। तपाईँहरूले गरेको करतुत, तपाईँहरूले गरेको अराजकता, तपाईँहरूले जुन एउटा असल प्रशासनलाई दिइराख्नु भएको दुःखको हिसाब किताब तपाईँको यो जनता, नेपाली जनताले गर्नेछ।
कुलमान अघि पछि हिरो हुन्छ, ओली आएपछि काँडा हुन्छ माथि। ओलीलाई किन काँडा बने?
नेपाली जनताले तपाईँहरूले जुन किसिमले एउटा असल व्यक्तिमाथि पटक पटक आरोप लगाइराख्नु भएछ, उहाँलाई निलम्बन गर्ने
के बिगारेको छ ओलीको? त्यही हो सर,
अब सरकारले तपाईँले भन्न खोज्नुमा सरकारले केही पनि राम्रो काम गर्नै चाहेन या गर्न खोजेन भन्न खोज्नु भएको तपाईँले?
प्रयास गरिराख्नु भएछ, उहाँलाई तपाईँले असफल बनाउने प्रयास गरिराख्नु भएछ, देशलाई फेरि अन्धकारमा धकेल्ने प्रयास गरिराख्नु भएछ, देशलाई मधेसलाई फेरि तपाईँले उज्यालो, मधेसलाई फेरि तपाईँ अन्ध्यारो बनाउन खोजिराख्नु भएछ।
गरेको देख्नुभएछ? हजुरलाई क्वेसन है, केही गरेको मलाई भन्नु न, राम्रो काम गरेको मलाई भन्नु।
दलितको घरमा जुन बत्ती पुगेको छ त्यो बत्ती तपाईँले काट्न खोजिराख्नु भएको छ।
मान्छे मारेर गोली ठोकेर मारेर विकास हुन्छ?
गरिबको घरमा जुन बत्ती पुगेको छ, उज्यालो भएको छ, मधेसको जुन एउटा पिछडेको घर, दलितको घरमा जुन बत्ती अहिले पुगेको छ त्यो बत्तीलाई तपाईँले जुन काट्न खोजिराख्नु भएको छ, यसको हिसाब किताब मधेसको दलितले, मधेसको थारूले।
उहाँहरूको छानबिन गर्नु पर्यो, सम्पत्तिको छानबिन चाहियो कि उहाँहरूको, अरू केही चाहिएन। अब
ओलीबाले त हामीले देश विकास गरिरहेछौँ, तीव्र गतिमा देश विकास भइरहेछ भन्ने किसिमको सन्देश दिइराख्नु भएको छ।
हेलो साथीहरू, यता एकछिन यता हाम्रो कार्यक्रममा केन्द्रित भइदिनु होला।
उहाँहरूको घरको विकास होला,
पछि यो कार्यक्रम सकेपछि तपाईँहरूले पत्रकार सम्मेलन गर्नुहोला।
देशको विकास होइन, उहाँहरूको घरको विकास र उहाँहरूको पेटको विकास हो।
Hello Som sir, hello Som sir, hello hello साथीहरू, हेलो साथीहरू, सोम सर।
6वटा किडनी हालेर नि पुगेन अझै, पुगेन अझै।
त्यही भएर हामीले के भनिरहेको छौँ भने कुलमान घिसिङलाई तपाईँहरू क्यामेराले खिचेर हाम्रो भिडियो पुगाइदिनु होला।
भयो सर, जति बोले चोरहरूले सुन्दैन, त्यही भएर देखाउनु पर्छ।
मधेसको थारूको, मधेसको दलितको, मधेसको तपाईँको पिछडा वर्गको, मधेसको तपाईँको जुन एउटा गरिबको तपाईँको जुन उज्यालो दिइराख्नु भएको छ, त्यो व्यक्तिहरूको साथ तपाईँलाई सधैँभरि रहन्छ।
आजको त यो झिल्को मात्रै हो, कुरो मलाई छोएर देखाउनुहोस् के, राम्रो गर्ने व्यक्तिलाई छोएर देखाउनुहोस्। के गर्नुपर्छ त्यो राम्ररी हामीलाई थाहा छ।
यो आन्दोलनमा हाम्रो एकबद्धता मधेसबाट छ भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
हजुरहरू जस्तो दिमाग नचल्ने होइन हाम्रो, अरूको त अरूले लेखेको त हजुरहरू राम्ररी
हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद शुभ यादवज्यूलाई।
बोल्न सक्नुहुन्न, के गर्नुहुन्छ हजुरहरूले?
र छुट्याउन छुट्याउन केही समयसम्म मात्रै सकिन्छ। जब युएसएड बन्द भएको छ नि, त्यसरी नै विदेशी सहायता आउनु बन्द हुन्छ नि, कुलमान घिसिङलाई निकाले पनि फेरि खोजी खोजी यही सरकार यही मन्त्रीले कुलमान घिसिङलाई खोज्न जानेछ।
लाज हुँदैन अलिकति बुढो भएर नि अरू दुनियाँ मान्छेको, हामी जस्तो मान्छेको गाली खाँदा नि अझै चेता हुँदैन भने उहाँहरू त
त्यो भप्पौटा उठाउनलाई अरबौँ रुपियाँ जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइनको अरबौँ रुपियाँ
दिमागको रोगी हो नि त। त्यही हो सर
के छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सन्देश के छ तपाईँको?
उठाउन बाँकी छ नि, त्यो कुलमान घिसिङले मात्रै सक्ने हो र त्यो उठाउनलाई खोज्दै खोज्दै जानुहुनेछ।
सन्देश।
र हरेक क्षेत्रमा समानुपातिक समावेशिता चाहिन्छ भन्ने एडभोकेसी गर्दै आएको भएर मैले खोजेरै एउटा महिला वक्तालाई खोजेरै उहाँले बोल्दिनँ नै भन्दा भन्दै पनि तपाईँहरूमाझ ल्याएको छु।
यत्रो जनताले भनेको मानिदिनुहोस्। 65 वर्षभन्दा माथिकाले देश चलाउन नखोज्नुहोस्, कोहीले र्याल झारेर बस्नुहुन्छ।
बोल्न जान्ने, शब्द जाल प्रयोग गर्न जान्ने, मिठो बोल्ने त हामीले धेरै नेता देख्यौँ, काम त देखेनौँ नि, होइन?
मैले देश चलाउन खोज्नु र हजुरहरूले देश चलाउन खोज्नु एउटै एउटै हो।
त्यसैले बोलीमा मात्रै होइन, शब्द जालमा मात्रै होइन।
म त्यति मात्रै भनेँ सर।
होइन, बोल्दैमा बोल्दैमा चुरा भिज्दैन।
हस् दाइ, धन्यवाद।
विगत लामो समयदेखि नेपाल विद्युत प्राधिकरण र नेपाल सरकारबीच गृहयुद्ध जस्तै भइरहेको छ। अहिलेसम्म ऊर्जा मन्त्रालयले तपाईलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट किन नहटाउने भन्दै कुलमानलाई 3 चोटिसम्म स्पष्टीकरण सोधिसकेको छ। यता कुलमानले पनि आफू 4 वर्षको लागि विद्युत प्राधिकरणको निर्देशक भएर आएकाले ऊर्जा मन्त्रालयले आफूलाई हटाउन नमिल्ने भन्दै स्पष्टीकरण दिइरहेका छन्। सरकार र कुलमानको यो रस्साकसीलाई लिएर देशका विभिन्न ठाउँबाट युवाहरू कुलमानलाई हटाउन नमिल्ने भन्दै प्रतिरोध गरिरहेका छन्।
दीपक खड्का राजीनामा दे। नेपाली जनताको एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन, विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद।